परिवार सबलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साथै इन्टरनेटको माध्यमद्वारा यस सेवामा सहभागी भइरहनुभएकाहरूलाई सबैलाई पनि जय मसीह छ। आजको वचनको लागि मैले बाइबल धर्मशास्त्रको खण्डलाई लिएको छु, फिलिपी 2 अध्याय त्यसको 3, 4 र 5 पद। फिलिपी 2 अध्याय त्यसको 3, 4, 5 पद। यहाँ यसरी लेखेको छ, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। यस धर्मशास्त्रको वचनको खण्डबाट आज मैले शीर्षक राखेको छु, वचनको शीर्षक ख्रीष्ट येशू जस्तोको मन, ख्रीष्टको जस्तो मन, ख्रीष्टको जस्तो मन हामीमा कसरी हुन सक्छ भन्ने कुरामा आज हामी यसमा हेर्नेछौँ। ख्रीष्टको जस्तो मन। मैले तीनटा बुढाहरू ल्याएको छु आज तपाईँहरूको माझमा। ख्रीष्टको जस्तो मन हुनलाई ख्रीष्टले जस्तै क्षमा गरेर, ख्रीष्टले जस्तै प्रेम गरेर, ख्रीष्टले जस्तै सहनशीलता देखाएर हामीले ख्रीष्टको जस्तो मन हामीले बनाउन सक्छौँ। त्यसको निम्ति आजको खण्डलाई हामी हेर्नेछौँ लुका 23 अध्यायको 33 र 34 पद। लुका 23 अध्याय त्यसको 33 र 34, म 32 देखि नै पढ्न चाहन्छु। अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्पर भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। ती अपराधीहरूमध्ये एकजनालाई दायाँपट्टि अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दछन् सो जान्दैनन्। यहाँ हामीले हेर्न सक्छौँ, ख्रीष्टले जस्तै क्षमा गरेर ख्रीष्टको जस्तै मन बनाउनको निम्ति प्रभु येशू ख्रीष्टलाई जब क्रुसमा टाँग्ने बेला भयो, उहाँको पाउमा हातमा किल्लाहरू ठोकिएको अवस्था थियो र उहाँलाई अनि क्रुसमा झुन्डाइएको थियो। त्यति बेला प्रभुले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरू के गर्दैछन् सो जान्दैनन् भनेर प्रभुले यहाँ क्षमा देखाउनु भएको छ। यदि प्रभु येशूले पनि अहङ्कार वा अहङ्कारमा गर्नु सक्नुभएको भए, अरूको हितलाई नहेर्नु भएको भएदेखि प्रभु येशूसँग सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो, उहाँसँग शक्ति थियो। उहाँले आफ्नो स्वर्गदूतहरूलाई बोलाएर त्यति बेला जब उहाँलाई क्रुसमा टाङ्नेहरू सेनाहरूलाई प्रभुले त्यति बेला खतम पार्न सक्नुहुन्थ्यो, तर प्रभुले त्यो कुरा गर्नु भएन। उहाँले स्वार्थ र अहङ्कारमा केही पनि कुरा गर्नु भएन। उहाँले आफ्नो हितलाई मात्र हेर्नु भएन, अरूको हितलाई हेरेको हामी हेर्न सक्छौँ। किनभने प्रभु येशूले कलवरी क्रुसमा मर्नु आवश्यक थियो। उहाँ त्यो मर्नुको कारण आज तपाईँ र मेरो लागि उहाँ कलवरी क्रुसमा मर्नलाई तयार हुनुभएको थियो। त्यसै कारणले परमेश्वरले उहाँलाई किल्ला ठोक्नेहरूलाई, उहाँलाई क्रुसमा चढाउनेहरूलाई प्रभुले क्षमा दिनुभयो। कतिपल्ट हाम्रो जीवनमा, हामीले व्यक्तिगत जीवनमा कतिलाई क्षमा दिन हामीलाई गाह्रो भइरहेको अवस्था हुन्छ। ख्रीष्टको जस्तो क्षमा हामीले ख्रीष्टको जस्तो मन बनाएर क्षमा गर्नुपर्ने हुन्छ। अनि बाइबल धर्मशास्त्रमा एकदमै स्पष्टसँग लेखिएको छ, एउटा भनौँ न एउटा दृष्टान्त बताइएको छ। हामी मत्ती 18 को 21 देखि 35 त्यहाँ हेर्न सक्छौँ क्षमाको बारेमा। यदि तपाईँ र हामीलाई कसैलाई क्षमा दिन गाह्रो भइरहेको अवस्था छ भने तपाईँले यो खण्डलाई बारम्बार हेर्नुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस्, त तपाईँलाई थाहा हुन्छ। अनि क्षमा दिनेलाई तपाईँलाई सजिलो हुन्छ। कसैलाई तपाईँलाई क्षमा दिन गाह्रो भइरहेको अवस्था छ भने बाइबल धर्मशास्त्रमा सबभन्दा राम्रो दृष्टान्त यहाँ लेखिएको छ। मत्ती 18 को 21 देखि 35, म 21 देखि पढ्न गइरहेको छु। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे भने मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट भनेर प्रभुले यहाँनिर भन्नुभयो। पत्रुसको बुझाइ चाहिँ के छ भने कसैलाई क्षमा गर्यो, कसैलाई क्षमा दिनु पर्यो भने हामीले 7 पल्ट क्षमा दिए पुग्छ होला, त्यसपछि क्षमा नदिए पनि हुन्छ भन्ने पत्रुसको बुझाइ थियो। तर प्रभुले यहाँ भन्नुभयो होइन, 7 गुणा 70 पल्ट क्षमा दिनुपर्छ। यदि हामीले यसलाई हिसाब गरिराख्यौँ भने 7 7 419 पल्ट हुन्छ। यसरी 7 7 49 हुन्छ। त्यति गरी यहाँ क्षमा दिनुपर्ने भन्ने कुराहरू बताइएको छ। र त्यसलाई अझ स्पष्ट पार्नलाई 7 गुणा 70 पल्ट भनेको क्षमा भनेको त्यो कस्तो क्षमा हो त भन्ने प्रभुले त्यसलाई बताउनको लागि तलको दृष्टान्त प्रभुले बताउनु भयो। त्यो स्पष्ट पार्नको लागि हामी त्यो दृष्टान्त पनि हेर्नेछौँ। 23 देखि छ यो। यसकारण स्वर्गको राज्यमा एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिने लागे 10,000 सुनको सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले ठिटाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफ गरिदिए। तर त्यसको नोकरले निस्कनै जाँदा आफ्नो सङ्गी नोकरमध्ये एकजनालाई भेट्यो, जो त्यसले 100 चाँदीको सिक्का ऋण थियो। उसले घोक्रोमा पक्रेर त्यसलाई भन्यो, तेरो ऋण तिरिहाल। तर त्यस सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिन्छु। तर त्यो मानेनन् र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदिए। त्यस सङ्गी नोकरले ती सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर ती सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, हे दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफ गरिदिएँ। मैले तँमाथि दया गरेको छैँ, तैँले पनि तेरो सङ्गी नोकरलाई दया गर्नु पर्दैन थियो। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदियो। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ भन्ने कुरा यहाँ बताएको छ। क्षमाको बारेमा यहाँनिर स्पष्टसँग लेखिदिएको छ। कतिपल्ट हामीलाई क्षमा दिनहरू पनि गाह्रो हुन्छ र प्रभु येशूले त हामीलाई सबै कुराहरूको क्षमा दिनुभयो भने हामीले पनि आफ्ना दाजुभाइ दिदीबहिनीलाई क्षमा दिनुपर्छ। घर परिवारमा कहिले खटपट हुन्छ, मण्डलीमा कहिले दाजुभाइ बिचमा खटपट हुन्छ, विभिन्न प्रकारका कुराहरू हुन्छ र हामीले क्षमा दिनु सिक्नुपर्छ। यहाँ प्रभुले बताउनु भएको छ, क्षमा दिनलाई हामीलाई सिकाउनु भएको छ। यहाँ यसै हेर्ने हो भने 100 सिक्का भनेको कति हो र? यदि बाइबल विद्वानहरूको भनाइअनुसार चाहिँ 100 सिक्का चाहिँ 100 दिनको ज्याला मात्र हो, तर 10,000 सुनको सिक्का चाहिँ 1,60,000को दिनको ज्याला रहेछ। यो कति धेरै फरक छ। र पनि यहाँ त्यो सङ्गिनोको जसको धेरै ऋण थियो उसले उसलाई माफ गरिदियो, तर त उसले थोरै ऋणलाई माफ गर्न सकेन, किनभने उमा स्वार्थ र अहङ्कार थियो। उसले आफूलाई मात्र हित हेरेन, आफ्नो हित अरूको पनि हितलाई ध्यान दिनु परेछ, तर उसले हित त्यो कुरालाई ध्यान दिएन। जसको कारणले गर्दा उमा अहङ्कार भएको कारणले गर्दा आफ्नो ऋण त्यति धेरै माफ गर्दा गर्दै पनि उसले सानो ऋणलाई माफ नगरिकन उसलाई झ्यालखानमा हालिदिएको कारणले गर्दा पछिबाट यो कुरा थाहा पाउँछ, ऊ आफै झ्यालखानामा बस्नुपर्ने हुन्छ। यदि हामीले पनि कसैलाई दाजुभाइ दिदीबहिनीहरूलाई क्षमा दिनुपर्ने कुराहरू आज हामीले दिएका छैनौँ भने बाइबल धर्मशास्त्रले यहाँ 35 पदमा भनिएको छ, तिमीहरूले आफ्नो भाइलाई, अब यहाँ भाइ मात्र छ, हामी दिदीबहिनी पनि भन्न सक्छौँ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुने मेरा पिताले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ। गरेनौ भने प्रभुले पनि हामीलाई त्यस्तै गर्नुहुनेछ। त्यसै कारण हामीले क्षमा गर्नुपर्छ। प्रभुले हामीलाई कति क्षमा गर्नुभयो भन्ने कुरा हामी अर्को पनि हेर्न सक्छौँ। भजन सङ्ग्रह 103 को 10, 11, 12। भजन सङ्ग्रह 103 को 10, 11, 12 पद यहाँ यसरी लेखेको छ, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले आफ्ना अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। हाम्रो परमेश्वरले हाम्रा अपराधहरू हटाइदिनु भएको छ, मेटाइदिनु भएको छ। हामीलाई हाम्रा अपराधहरूको सबै क्षमा गरिदिनु भएको। जति पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै हाम्रा पापलाई प्रभुले क्षमा गरिदिनु भएको छ। त्यसै कारण हामीले पनि आफूले जसलाई क्षमा गर्नुपर्ने हो, यदि हामीले क्षमा दिएका छैनौँ भने हामीले क्षमा दिनुपर्छ। प्रभुले त हामीलाई क्षमा दिनुभयो भने हामीले पनि अरूलाई क्षमा दिनुपर्छ। यदि तपाईँ र ममा ख्रीष्टको जस्तो मन ल्याउने हो भने, ख्रीष्टको जस्तो मन बनाउने हो भने हामीले आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई क्षमा गर्नुपर्छ। त्यस्तै गरी ख्रीष्टको जस्तो मन, जस्तै हामीले ख्रीष्टले जस्तै क्षमा गरेर, अब दोस्रोमा जाउँ, ख्रीष्टले जस्तै प्रेम गरेर, ख्रीष्टले जस्तै हामीले प्रेम गरेर अनि ख्रीष्टको जस्तो मन हामी बनाउन सक्छौँ। हामी यसको निम्ति यूहन्ना 10:10 र 11, यूहन्ना 10:10 र 11, 10:10 र 11 यहाँ यसरी लेखेको छ, चोर त चोर्न र मार्न र नाश पार्न भन्ने आउँछन्, म त तिमीहरूलाई जीवन पाउन् र त्यो पनि प्रशस्तले पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। यहाँ प्रभुले एउटा नमुना दिनुभयो प्रेमको बारेमा। असल गोठालो, प्रभुले तपाईँ र मलाई त प्रशस्त जीवन दिन आउनुभएको हो। चोर त मार्नु नाश गर्नु भन्ने आउँछ, तर मैले त तिमीहरूलाई प्रशस्त जीवन दिन आएँ। तर तल तल भनेको छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि नै उहाँले आफ्नो प्राण कलवरी क्रुसमा अर्पण गर्नुभयो। त्यसै कारण परमेश्वरले यो प्रेम हामीलाई देखाउनु भयो। कसैले पनि प्राण दिन तयार हुँदैनन्। कसैले हामीलाई केही सापति माग्यो भने पनि हामी कसैलाई दिन घिचघिच्याउँछौँ, अलिअलि कन्कनाउँछौँ, अलिक गाह्रो मान्छौँ, अलि थोरै भए पनि दिउँ कि भन्ने दिने पनि हामीलाई दिउँ कि नदिउँ दोधारो हुन्छ। यदि कसैलाई हामी प्रेम गर्छौँ भने हामीले दिन सक्छौँ। प्रभुले किन हामीले दिनुपर्छ भन्दाखेरि प्रभुले तपाईँ र मलाई प्रशस्त जीवन दिनुभएको कारणले हो। हामी मध्ये कसैलाई प्रभुले प्रशस्त जीवन दिइसकेको होला, कतिलाई दिन बाँकी होला, कतिलाई 5 वर्ष लाग्छ, कतिलाई 3 वर्ष लाग्छ, कतिलाई 10 वर्ष पनि लाग्छ। तर एक न एक दिन परमेश्वरले तपाईँ र हामीलाई प्रशस्त जीवन चाहिँ दिनु नै हुन्छ। त्यो चाहिँ अरूलाई सहायता गर्नको लागि, अरूलाई प्रेम देखाउनको लागि परमेश्वरले तपाईँ र मलाई त्यो दिनु नै हुन्छ। प्रभुले भन्नुभयो, यदि त्यस्तो तपाईँको जीवनमा प्रशस्तको जीवन तपाईँले अनुभव गर्नुभएको छैन भने तपाईँले सधैँ यो वचन यूहन्ना 10:10 प्रभुसँग दाज्नु पर्यो, प्रभुसँग दाबी गर्नु पर्यो। प्रभुलाई भन्नुभयो, चोर त चोर्न र मार्न नाश गर्न मात्र आउँछन्, म त तिमीहरूलाई जीवन पाउन्, त्यो पनि प्रशस्तको जीवन पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण। प्रभु तपाईँले त मेरो लागि आफ्नो प्राण त अर्पण गर्नुभयो भने तपाईँले मलाई प्रशस्त जीवन एक न एक दिन तपाईँले दिनुहुन्छ भनेर यो वचनलाई दाबी गर्दै तपाईँले दिन दिनको जीवनमा प्रार्थना गर्नुभयो। अनि परमेश्वरले तपाईँलाई एउटा समय आउँछ, तपाईँलाई परमेश्वरले प्रशस्त जीवन दिनुहुन्छ। त्यो जीवन अरूलाई प्रेम देखाउनु हो। जसरी प्रभुले देखाउनु भयो त्यसरी नै हामीले अरूलाई प्रेम देखाउनको निम्ति यूहन्ना 3:16 र 17 पदमा पनि लेखिएको छ। यहाँ परमेश्वरले पनि प्रेम गर्नुभएको कुरा छ यहाँ यूहन्ना 3:16-17, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन पनि पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरले पनि यो कुरा गर्नुभयो, हामीलाई प्रेम गर्नलाई आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो। प्रभु येशू पनि संसारको सबै वैभव त्यागेर यस पृथ्वीमा आउनुभयो, तपाईँ र मेरो पापको ऋण चुकाउनलाई आउनुभयो, हामीलाई प्रेम देखाउनलाई प्रभु यस संसारमा आउनुभयो। त्यस्तै गरी हामी हेर्न सक्छौँ प्रेमको बारेमा पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7। पहिलो कोरिन्थी प्रेमको बारे, प्रेम कस्तो रहेछ भन्ने कुरा बारे हामी यहाँ हेर्न सक्छौँ। पहिलो कोरिन्थी 13 को 4 देखि 7। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न त सेखी गर्छ। प्रेम हठी हुँदैन न त ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर हुन्छ। यहाँ प्रेमको बारे प्रभुले बताउनु भएको छ, खराबीको हिसाब राख्दैन। तर आज हामी मानिसहरू खराबीको मात्र हिसाब राख्ने, कसैको खराबी देखाउँ भने फलानाको खराबी यस्तो छ भन्दै बताउँदै हिँड्ने, खराबीको मात्र हिसाब राख्ने। तर परमेश्वरले हाम्रो खराबीको हिसाब कहिले पनि राख्नु भएन। बाइबल धर्मशास्त्रमा हामीले हेर्न सक्छौँ परमेश्वरको प्रेमको निम्ति, परमेश्वरको प्रेमको बारेमा हामी हेर्ने हो भने एउटा दृष्टान्त प्रभुले बताउनु भएको छ। त्यो प्रेमको बारेमा अति नै राम्रो दृष्टान्त छ त्यो लुका 15 अध्यायको 11 देखि 20 पद। लुका 15 अध्यायको 11 देखि 20 पद, यहाँ प्रेमको एउटा दृष्टान्त प्रभुले बताउनु भएको छ। लुका 15 अध्याय त्यसको 11 देखि 20 पद यहाँ यसरी लेखेछ, उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बुबालाई भन्यो, पिताजु मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढो देशमा गयो। त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसैका सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेलै त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो र उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारो त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले पनि त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेट खुल्यो त्यसले भन्यो, मेरो बुबाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मर्नेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भनेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भन्ने योग्य छैनन्। म तपाईँको ज्यालादारी चाकरमध्ये एक सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदै त्यसको बाबुले त्यसलाई देखेर तिनलाई दयाले भरिए र दौडेर गएर त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। यहाँनिर बाबुले गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। प्रेम यहाँ अहङ्कारमा केही गरेको छैन बाउले। यदि बाउ अहङ्कार भइदिएको भएदेखि धन सम्पत्ति आधा भाग लिएर उडाएर गइसकेको सकाएर आएपछि सुँगुरको खोरको चारोमा बसेर खाएको मैलो न मैलो भएको छोरालाई बस पुगेन, अझ पुगेन तँलाई भन्थ्यो होला। तर त्यहाँ यो कुरा भनेको देखिँदैन। उहाँलाई प्रेम गरेको देख्छ। बुबाले उसलाई प्रेम गरेको। खराबीको यदि हिसाब राख्नु भएको भएदेखि बुबाले छोरालाई अँगालो पनि हाल्दैन। यहाँ उसले खराबीको हिसाब पनि राखेको छ। त्यसै कारण परमेश्वरले त यस्तो प्रेम गर्नु, हामी पनि त्यस्तै नै थियौँ। हामी पनि पापको दलदलमा फँसेका, अधर्मले भरिएका मानिसहरू थियौँ। तर प्रभुले हामीलाई प्रेम गर्नुभयो। जसरी बुबाले अँगाला हाल्नुभयो त्यसरी नै परमेश्वरले पनि हामीलाई प्रेम गरेर त्यसरी नै अँगाला हामीमा हाल्नुभएको छ। त्यसै कारण यहाँ चाहिँ खराबीको आफ्नो हित मात्र नहेरेर अरूको हितलाई पनि हेरेको छ। यहाँ बुबाले आफ्नो छोराको हितलाई पनि हेरेको छ। त्यसै कारण ख्रीष्टको मन जस्तो हुनलाई एक आफूले भन्दा अरूलाई श्रेष्ठ ठान्नुपर्छ। नम्रतामा, अहङ्कारमा केही गर्नु भएन। आफ्नो हित मात्र होइन, अरूको हितलाई पनि ध्यान दिनु। जसरी परमेश्वरले यहाँ अरूको हितलाई ध्यान दिनुभयो, त्यसै कारण हामीले पहिले कहिलेकाहीँ अरूको हितलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ र ममा ख्रीष्टको मन जस्तो ल्याउनु हो भने अहङ्कारमा हामीले केही गर्नु भएन। नम्रतामा एकले अर्कोलाई श्रेष्ठ ठान्नु पर्यो। अनि त्यसपछि आफ्नो मात्र हित नहेर अरूको हितलाई पनि हामीले ध्यान दियौँ भने बल्ल हामीमा पनि ख्रीष्टको जस्तो मन हुन्छ। ख्रीष्टको जस्तै मन, प्रेम, ख्रीष्टले जस्तै प्रेम गर्ने सक्ने हामी हुन्छौँ। त्यसै गरी यदि यो अर्को एउटा खण्ड हामी हेर्न सक्छौँ, भजन सङ्ग्रह 130:3 पद। यदि खराबीको हिसाब लेखा लियो भने चाहिँ परमेश्वरले एउटा खण्ड यहाँ भन्नुभएको छ, 130:3 पद। यहाँ यसरी लेखेको छ, हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ? यदि परमेश्वरले पापको लेखा लिनुभयो भने, अधर्मको लेखा लिनुभयो भने तपाईँ र हामी कोही पनि परमेश्वरको अगाडि हामी खडा हुन सक्दैनौँ। हामी सबैजना दोषी ठहरिन्छ। परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा आज हामीलाई परमेश्वरले कलवरी क्रुसमा बगाउनु भएको रगतद्वारा हाम्रा पाप र अधर्महरू मेट्याएका छन्। र प्रभुले एउटा आज्ञा हामीलाई दिनुभएको छ यी प्रेमको बारेमा। यूहन्ना 15:12, यूहन्ना 15:12 एउटा हामीलाई प्रभुले एउटा आज्ञा दिनुभएको छ। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एकले अर्कालाई त्यसरी नै प्रेम गर। प्रभुले जसरी हामीलाई प्रेम गर्नुभयो हामीले पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई त्यसरी नै प्रेम गर्नुपर्ने हो। अनि मात्र ख्रीष्टको जस्तो मन हुन्छ। ख्रीष्टले जस्तै प्रेम देखाएर हामीले ख्रीष्टको जस्तो मन बनाउन सकिन्छ। त्यसै कारण ख्रीष्टको जस्तो मन हुनलाई ख्रीष्टले जस्तै हामीले क्षमा गर्नु पर्यो। ख्रीष्टको जस्तै मन हुनलाई ख्रीष्टले जस्तै हामीले प्रेम गर्नु पर्यो। अब तेस्रो बुँदामा ख्रीष्टले जस्तै सहनशीलता देखाएर, ख्रीष्टले जस्तै सहनशीलता देखाएर यहाँ चेलाहरूको बारेमा छ। यो चाहिँ येशू प्रभुले सहनु भएको हामी मत्ती 14:18 हेर्नेछौँ। मत्ती 14:18, होइन मत्ती होइन, मर्कुस 14:18, माफ गर्नुहोला मैले मत्ती भन्न लागेँ। मर्कुस 14:18 यहाँ यसरी लेखेको छ, उहाँहरू ढल्केर खानु हुँदै गर्दा येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ। प्रभुले भन्नुभयो एकजनाले मलाई धोका दिन्छ। तपाईँहरू 12 जना चेला छन् प्रभुका, ती मध्ये एकजनाले चाहिँ मलाई धोका दिन्छ। त्यो धोका दिने हामी सबैलाई थाहा छ यहुदा इस्करियोत, जसले 30 चाँदीको सिक्कामा प्रभुलाई बेच्ने कुरा गर्छ। हामी त्यसलाई त्यो खण्ड हेर्नेछौँ। मत्ती 26 अध्यायको 14 देखि 16 छ त्यो। मत्ती 26 अध्यायको 14 देखि 16 छ यो। तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाले। यहाँनिर यहुदाले परमेश्वरलाई धोका दिने कुरा गरेको छ। प्रभुले भन्नुभयो एकजनालाई धोका दिने। त्यसै कारण प्रभुले धोका दिने चेलालाई पनि सहनुभयो। प्रभुले धोका दिने चेलालाई पनि सहनुभयो। अर्को पनि त्यस्तै चेला छन् पत्रुस, जो पत्रुस परमेश्वरलाई इन्कार गर्ने भयो। यसलाई हामी मर्कुस 14 अध्यायको 27 देखि 30 हेर्नेछौँ। मर्कुस 14 अध्यायको 27 देखि 30 यहाँ यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै पछि हटी जानेछौ, किनकि यस्तो लेखेको छ, म गोठालालाई प्रहार गर्नेछु, भेडाहरू तितर बितर हुनेछन्। तर म जीवित भई उठेपछि म तिमीहरू भन्दा पहिले गालिलमा जानेछु। पत्रुसले उहाँलाई भने, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। तब येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज राति भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्छ। यहाँ प्रभुले भन्नुभयो, तिमीहरू सबैले मलाई छोडेर जानेछ, सबै भाग्नेछ। अनि पत्रुसले भन्यो, ऊ त बहादुर हो, अनि जतिखेर पनि ऊ जोसिलो मान्छे, अनि उसले भन्छ म त छोड्ने छैन प्रभु भन्नु थाल्यो। अनि प्रभुले भन्नुभयो, तिमीले मलाई भाले बाँच्नु अगाडि दुईपल्ट बाँच्नु अगाडि तीनपल्ट इन्कार गर्छ। यहाँ परमेश्वरले एउटा धोका दिने चेलालाई सहनु पर्यो, त्यसपछि प्रभुलाई इन्कार गर्ने चेलालाई पनि सहनु पर्यो। त्यस्तै गरी अर्को चेला पनि छन्, हामी त्यो पनि हेर्नेछौँ। मर्कुस 10 अध्यायको 35 देखि 37, मर्कुस 10 अध्यायको 35 देखि 37 सम्म यहाँ यसरी लेखेको छ, जब्दीका दुई छोराहरू याकुब र यूहन्ना उहाँका आएर भने, गुरुजु, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूको निम्ति म के गरिदिउँ भन्ने तिमीहरूलाई इच्छा छ? तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि अर्को देब्रेपट्टि बस्न पाऊँ भने मन्जुरी हामीलाई दिनुहोस्। यहाँ चेलाहरू, अर्को दुईटा चेला छन् जो त प्रभुको महिमामा दायाँ र बायाँ बस्न खोजिरहेछन्, कुर्सीको खोजिरहेका, कुर्सीको हानथाप गरिरहेका छन्। मण्डलीमा पनि यस्ता धेरै हुन्छन्, दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, कुर्सी खोज्नेहरू अथवा भनौँ न माथिका पदहरू खोज्नेहरू हुन्छन् जहाँ पनि। यहाँ पनि प्रभुको 12 चेला मध्येमा त यो दुईजना चेलाहरू त्यस्तो निस्क्यो भने हामी पनि प्रभुकै हौँ, तर हामीहरू पनि विभिन्न, हामी विभिन्न पृष्ठभूमिबाट आएका छौँ, हाम्रो विभिन्न चरित्र छ, हाम्रो विभिन्न आनी बानी छ। कोही चाँडै रिसाउने होला, कोही ढिला रिसाउने होला, कोही जति भने पनि नटेर्ने होला, विभिन्न प्रकारका हामी हुन्छौँ। र यी सबैलाई पनि हामीले मण्डलीमा सहनुपर्छ। यस्ता पनि हुन्छन् है भनेर प्रभुले त्यो सहनशीलता देखाएको हुनाले हामीले पनि त्यो सहनशीलता देखाउनुपर्छ, त्यस्ता दाजुभाइ दिदीबहिनी मण्डलीमा हुन्छन् है भनेर। त्यस्तै गरी अर्को एकजना छ, हामी हेर्न सक्छौँ यूहन्ना 20 अध्यायको 24 देखि 27। अर्को एउटा छ यूहन्ना 20 अध्यायको 24 देखि 27। यूहन्ना 20 अध्याय 24 देखि 27 यहाँ छ, येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसै कारण अरू चेलाहरूलाई तिनले भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातहरूमा कोखाहरूमा डोब देख्दिनँ र किल्लाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँगै थिए। ढोका बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर, विश्वासी हौ। यहाँनिर प्रभुले थोमालाई पनि देख्नुभयो। हेर्नुहोस् है, अरू चेलाहरूले भने हामीले प्रभुलाई देख्यौँ, मृत्युबाट प्रभु बौद्ध उठ्नुभयो, हाम्रो माझमा आयो, प्रभुलाई हामीले देख्यौँ। थोमा चाहिँ विश्वास, मैले प्रभुको जो कोखामा हात नहालिकन, औँलाको डोबमा हातमा नहालिकन म चाहिँ विश्वास गर्ने छैन भनेर भन्छ। अनि त्यति बेला नै प्रभु भित्र आउनुहुन्छ, फेरि प्रभुले देखा पर्नुहुन्छ अनि थोमालाई प्रभुले भन्नुहुन्छ, तिम्रो विश्वासलाई बढाऊ। हामी पनि मण्डलीमा कमजोर विश्वास भएका दाजुभाइ दिदीबहिनी पनि हुन सक्छौँ। त्यसै कारण यहाँ प्रभुले यहाँ भन्न चाहेको चाहिँ ख्रीष्टले जस्तै सहनशीलता हामीले देखाउनुपर्छ, किनभने मण्डलीमा परिवारमा विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन्। जसरी यहाँ प्रभुलाई पनि धोका दिने 5जना हामीले हेऱ्यौँ, प्रभुलाई धोका दिने, प्रभुलाई इन्कार गर्ने, कुर्सी खोज्ने, त्यसपछि विश्वासमा कमजोर भएका छन्। त्यसकारण मण्डलीमा पनि यस्ताहरू हुन्छन्, विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन्, त्यसलाई पनि हामीले सहनु पर्ने हुन्छ कतिपल्ट। त्यसै कारण यहाँनिर प्रभुले सहनशीलता देखाउनु, यदि सहनशीलता देखाउनुको लागि अहङ्कारमा केही गर्नु हुँदैन। हामीले यदि हामीलाई धोका दिने कोही मान्छे थाहा पायो भने हामी त्योसँग पर हट्छौँ, कुरै गर्दैनौँ। धोका दिने मान्छे पऱ्यो भने धोका दिने मान्छेलाई त हामी नजिक पनि ल्याउनु दिँदैन। कसैको तपाईँले कुरा काट्दै, तपाईँको कुरा काट्दै ओसार्दै ओसार्दै लगायो भने त्यो मान्छेलाई देखिसक्दैन ल, यो त यो झनै भएन भन्न थाल्छ होइन। यस्तो प्रकारका हुन्छन्। त्यसकारण अहङ्कारमा हामीले केही गर्नु भएन, अरूको हितलाई ध्यान दिनु भयो। प्रभुले यहाँ अरूको हितलाई ध्यान दिएको देख्छौँ। प्रभुले चेलाहरूलाई यस्तो चेलाहरू हुँदा हुँदै पनि प्रभुले सहनु भयो। आज तपाईँ र मैले पनि कति कुराहरू हुन्छन् हाम्रो जीवनमा, पछि आउला ती दिनहरूमा पनि आउन सक्ला। विभिन्न प्रकारका मानिसले विभिन्न कुराहरू भन्छन्, हामीले सहनुपर्ने हुन्छ, हामीले प्रतिवाद गर्ने कुरा हुँदैन। हस्, आजको लागि मैले वचन यहाँसम्म नै राखेँ। मैले तिनवटा कुरा तपाईँहरूलाई बताएँ। ख्रीष्टको जस्तो मन हुनुको लागि ख्रीष्टले जस्तै हामीले क्षमा दिन सक्नु पर्यो, ख्रीष्टले जस्तै प्रेम गर्नु पर्यो, ख्रीष्टको जस्तो हाम्रो जीवनमा सहनशीलता हुनु पर्यो। म क्वायर झुन्डलाई एउटा भजन गाउन अनुमति भजन गाइदिनु हुन अनुरोध गर्छु। येशू जस्तै हुन चाहन्छु। त्यसपछि पास्टर गुरुबा आउनुहुन्छ र उहाँले हामीलाई प्रार्थना गरिदिनु हुनेछ।